समस्याबाट भाग्नु भनेको अर्को समस्यालाई निमन्त्रणा दिनु हो। जीवनमा चुनौती र समस्यासँग जुझ्नुपर्छ। यही जीवनको सत्य कुरा यही हो मित्रहरू। एक शान्त तलाउमा कुनै पनि माझी कुशल बन्न सक्दैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट मलाई हेर्दै हुनुहुन्छ? पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू हजुरका वालसम्म आउन् भन्न चाहनुहुन्छ भने नोटिफिकेसन बेल चाहिँ अन गर्न नबिर्सनुहोला। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ मित्रहरू। हो, आज मैले तपाईँहरूसँग अत्यन्तै प्रेरक कुरा लिएर आएको छु, निकै महत्त्वपूर्ण पनि छ। अन्तिमसम्म हेर्ने कोसिस गर्नुहोला, हेरेर आफ्ना प्रतिक्रियाहरू लेख्न चाहिँ नबिर्सनुहोला मित्रहरू। मैले तपाईँहरूसँग पक्कै पनि आज मैले अत्यन्तै प्रेरक कुरा भनिसकेको छु कि साँच्चीकै जीवनमा मान्छेले सफलता चाहन्छ, मान्छेले जीवनमा कहिले पनि हार नखाउँ भन्न चाहन्छ, जीवनमा अरूभन्दा अब्बल हौँ भन्न चाहन्छ र आफ्नो घर परिवारदेखि हरेक क्षेत्रमा कहीँ न कतै नेतृत्व गरिराखेको हुन्छ। कुनै न कुनै क्षेत्रबाट तपाईँको नेतृत्व भइराखेको हुन्छ। त्यसैले अधिकांश लिडर्सहरूले अनुयायीको रूपमा सुरुवात गर्ने गर्छन् मित्रहरू। त्यसैले मैले आज लिडर्समा हुनुपर्ने गुण अथवा नेतृत्वमा हुनुपर्ने गुणहरू मैले तपाईँसँग 11वटा कुराहरू लिएर आएको छु मित्रहरू। पक्कै पनि कापी र कलम लिएर बसिसक्नु भएको होला। यो बसाइ निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग म यसरी जोडिराखेको छु मित्रहरू। हो, अधिकांश लिडर्सले अनुयायीको रूपमा सुरुवात गर्छन्। जुन लिडर्स हुन्छन् तिनीहरू सिधै माथि गयो भने पक्कै पनि उनीहरू सफल हुन सक्दैनन्। हो, सफल हुनका लागि त उनीहरूले आफूलाई अविचलित बनाएर साहसका साथ अगाडि बढ्छन्। नम्बर 1 को कुरा, कुनै पनि ठाउँमा विचलित हुँदैनन्, उनीहरू साहसका साथ अगाडि बढ्ने गर्छन्। तपाईँहरूसँग मैले भन्न खोजेको कुरा के हो भने मित्रहरू, विचलित उनीहरू हुँदैनन्। विचलित भएर कहिल्यै पनि साहसका साथ अगाडि बढ्न सक्दैनन्। जस्तै सेनाको ठुलो समूह छ, दुश्मनसँग लड्नुपर्ने भयो भने कुनै सेनाको कमान्डरले अथवा जुन नेतृत्व गरेर अगाडि बढ्ने सेनाले चाहिँ कहिले पनि उसले हार मान्दैन। ऊ साहसका साथ अगाडि बढ्ने कोसिस गर्छ। जीवनमा उसको फोकस कहाँ हुन्छ? ऊ नेतृत्वको जुन सफलतासँग मात्रै फोकस बनाएर जाने गर्छ। त्यसैले ऊ कहिले पनि अविचलित भएर ऊ अगाडि बढ्ने गर्छ। त्यो सेना फर्मेसनमा मात्र होइन मित्रहरू, मैले तपाईँहरूसँग भन्नै पर्छ, एउटा कुनै सङ्घ संस्थामा अथवा एउटा स्कुलमा पनि प्र जस्तो मान्छे ऊ पनि नेतृत्व हो। उसले हरेक आफ्ना अनुयायीहरू अथवा आफ्ना सदस्यहरूलाई पुरापुर सँगसँगै लिएर जान्छ कि ऊ कहिले पनि विचलित हुन्छ, ऊ कहिले पनि अविचलित भएर अगाडि बढ्ने गर्छ, ऊ विचलित हुँदैन मित्रहरू। एउटा घरमा पनि असल अभिभावक छ भने उसले घरका सबै सदस्यलाई राम्ररी अगाडि बढाउने गर्दछ। हो, ऊ कहिले पनि अविचलित हुने गर्छ र ऊ विचलित हुने गर्छ गर्दैन। त्यसैले साहसका साथ ऊ अगाडि बढ्ने गर्छ। भन्न खोजेको कुरा के हो भने नेतृत्वमा हुनुपर्ने यो गुण चाहिँ अविचलित हुनु अत्यन्तै महत्त्वपूर्ण कुरा छ। त्यसै गरी मैले नम्बर 2 को कुरा तपाईँहरूसँग भन्नै पर्छ, त्यो हो आत्मनियन्त्रण। कहिलेकाहीँ यति धेरै आफूलाई आत्मनियन्त्रण गर्न नसक्दा कहीँ न कतै कैयौँ नेतृत्वहरू फेल भएको हामीले देख्न सक्छौँ। मानौ नेतृत्व हुनुहुन्छ अथवा तपाईँ कुनै पार्टीको नेता हो अथवा कुनै न कुनै ठाउँमा तपाईँ नेतृत्व गर्दै हुनुहुन्छ, तर तपाईँले गरिरहेको काममा थुप्रै ठाउँमा यस्ता कुराहरू घटना घटिराखेका हुन्छन्। हेर्नुहोस् त, देह व्यापार मतलब नेतृत्व छ तर अर्काको श्रीमतीप्रति अथवा कुनै छोरी मान्छे अथवा छोरा मान्छेप्रति आँखा लगाउँछ र त्यो कुरामा गयो भने ऊ तत्कालै के हुन्छ, उसले आफ्नो आत्मालाई नियन्त्रण गर्न नसक्दा ऊ फेल भएर जाने गर्छ। कैयौँ ठाउँमा भ्रष्टाचारहरूमा मुछिएका हुन्छन्। कारण के त? यही हो मित्रहरू। भ्रष्टाचारमा पनि मुछिनुको कारण के त भन्दा नेतृत्वहरू कहीँ न कतै फेल हुनुको कारण यो आत्मनियन्त्रण नहुँदाखेरि पनि मान्छेहरू फेल हुने गर्छन्। त्यो मात्र होइन, उसले गरिरहेको हरेक प्रत्येक क्रियाकलापमा उसको मूल्याङ्कन भइराखेको हुन्छ। उसले जस्तै मोटरसाइकल चलाइराखेको छ र नेतृत्वमा छ, ऊ एउटा अध्यक्ष हो अथवा कुनै न कुनै क्षेत्रमा ऊ चाहिँ अब्बल छ भने उसले आफूलाई आत्मनियन्त्रण गर्न नसक्दा उसले के गर्छ, आफैलाई कमजोर बनाउने गर्छ मित्रहरू। जस्तै तपाईँहरूलाई मैले भन्नै पर्छ, मोटरसाइकल चलाइराखेको छ, उसले हेलमेट नलाएर हिँड्यो भने सम्झिनुहोस्, त्यो नेतृत्व कसैले मान्दैन। अनि बोल्दाखेरि ऊ सही तरिकाले बोलेन, जहिले पनि गिज्याएर बोल्छ, कसैलाई तल बनाएर बोल्छ भने त्यो नेतृत्व होइन, त्यसले आफ्नो आत्मालाई नियन्त्रण राख्न सकेन। अनि नम्बर 3 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, न्यायपूर्ण आचरण हुनुपर्छ मित्रहरू, कि उसको न्यायपूर्ण आचरण हुनुपर्छ, सबैलाई बराबर दृष्टिकोण लगाउन सक्ने हुनुपर्छ। अहिले पछिल्लो चरणमा हामी देख्ने गर्छौँ, कतै वडा सदस्यज्यू जित्नु भएको छ, कतै पालिकाको मेयर अध्यक्ष जित्नु भएको छ, उहाँहरूको जुन न्यायपूर्ण आचरण हो त्यो कतिपय ठाउँमा देखिँदैन। आफूभन्दा फरक पार्टीको हो भने उसलाई हेर्नुपर्ने दृष्टिकोण गलत हुने गर्छ, आफूभन्दा फरक विचारको हो भने उसलाई हेर्नुपर्ने गलत हुन्छ। पास भइसकेको छ भनेपछि अब काम पनि राम्रो गरेको छ, सबै कुरामा ट्याकटुक छ, तर कहीँ न कतै मिलेको छैन भनेर उसले सिग्नेचर हान्न आनाकानी गरिराखेको हामी पाएका छौँ। अनि त्यसपछि आफ्नो प्यानलको मान्छे हो, आफ्नो पार्टीको मान्छे हो भने उसको नराम्रोसँग नगरे पनि, राम्रोसँग नगरे पनि उसले सिग्नेचर ढ्याप्पा हानेको देखिन्छ र उसलाई के हुन्छ, पास गराएको देखिन्छ। हो, यहीँनिर छ। त्यसैले न्यायपूर्ण आचरण जसले दिन सक्यो, न्यायपूर्ण आचरण जसमा छ, ऊ चाहिँ नेतृत्व हो मित्रहरू। मैले त त्यो पार्टीको अथवा पालिका जितेर गएका व्यक्तित्वको मात्रै कुरा गरेँ, अब घरको कुरा पनि यही छ। जेठी बुहारीलाई हेर्ने दृष्टिकोण फरक र कान्छी बुहारीलाई हेर्ने दृष्टिकोण फरक हो। न्यायपूर्ण आचरण घरमा पनि यो हुन जरुरी छ। एउटा अभिभावक, असल अभिभावक भइसकेपछि चाहे स्कुल कलेजको होस्, चाहे कुनै सङ्घ संस्थाको होस्, चाहे कुनै आर्मी पुलिसमा होस्, कुनै पनि क्षेत्रमा तपाईँले गरिराखेको कामप्रति, हजुरले गरिरहेको काममा कतिजनाले के गर्नुहुन्छ, न्यायपूर्ण आचरण नगर्दा, न्यायपूर्ण व्यवहार नगर्दाखेरि कैयौँ मान्छेहरू, कैयौँ आफ्ना सदस्यहरू रुष्ट भएका हुन सक्छन् र कुनै पनि बेला तपाईँ तल झर्न सक्ने बढी सम्भावना हुन्छ। त्यो नेतृत्वमा हुनुपर्ने गुण न्यायपूर्ण आचरण हुन जरुरी छ। नम्बर 4 को कुरा, निर्णयको निश्चितता हुनुपर्छ। हेर्नुहोस् है, कुनै पनि क्षेत्रमा तपाईँले आफ्ना सदस्यलाई दिनुपर्ने निर्णय निश्चितता हुनुपर्छ। ल है, सोचौँला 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 भन्दा भन्दै कति समय बिग्रिराखेको हुन्छ। मैले यसो हेर्छु, हाम्रा नजिकैका स्कुलहरू, सरकारी स्कुलहरूमा देख्ने गर्छु कि जुन निर्णय गर्ने बेला निर्णयमा एकदमै काँचो, परिपक्व, अपरिपक्व गरेको देखिन्छ। कुनै पनि क्षेत्रमा हामीले गरिरहेको काम कति न्यायपूर्ण छ, कति निर्णयमा निश्चितता छ, यो कुरा हामीले ध्यान दिनुपर्छ। चाहे वडापालिकामा होस्, चाहे गाउँपालिका होस्, चाहे आफ्नै घरमा पनि निर्णयको निश्चितता हुन जरुरी छ। हुन्छ, भोलि हेरौँला नि, पर्सि गरौँला भन्दा भन्दै त्यो काम फुस्केर गइसकेको हुनसक्छ, त्यो समय गइसकेको हुनसक्छ। त्यसैले हामीले बुझ्नुपर्ने कुरा तपाईँसँग मैले भन्नै पर्छ कि हामीले त्यो निर्णयको निश्चितता हुनुपर्छ, एक्ज्याक्टली यति समयभित्र हुनुपर्छ, एक्ज्याक्टली यो समयसँग गरिसकेको हुनुपर्छ। जस्तै नेतृत्व गर्ने मान्छेले आफ्नो गोल सेटहरू तयार गरेको हुन्छ कि त्यो हो असल नेतृत्व। हेर्नुहोस्, त्यसैले उसले कति समयभित्र त्यो निर्णयको निश्चितता गर्ने हो, यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ मित्रहरू। त्यसै गरी नम्बर 5 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, योजनाको निश्चितता हुनुपर्छ है। योजना भनेको कति योजना, कति समयभित्र हामीले यो काम गरिसक्नुपर्ने अथवा यो योजनाभित्र हामीले आफ्नो कार्यक्रमहरू खतम गरिसक्नुपर्ने, त्यो खालको योजना हुनुपर्छ। प्रशासकीय क्षेत्रमा होस्, प्रहरको क्षेत्रमा होस्, नेतृत्वको क्षेत्रमा होस्, घरको अभिभावकको क्षेत्रमा होस्, हरेक क्षेत्रमा, म्यानेजरको क्षेत्रमा होस्, उहाँहरूले गर्नुपर्ने काम चाहिँ गतिलो हुनुपर्छ मित्रहरू। मैले भन्न खोजेको कुरा के भने तपाईँहरूसँग यसरी भनिरहँदाखेरि योजनाको निश्चितता हुनुपर्यो। हामी मानौँ न यति दिनभित्र हामीले यो कार्यक्रम सकिसकेको हुनुपर्छ। कुनै पनि कार्यक्रम हुनसक्छ अथवा योजनाका कामहरू हुन सक्छन्, ठुला ठुला कामहरू, परियोजनाका कामहरू हुन सक्छन्। त्यो काम निश्चितता हुनुपर्यो, योजनाभित्रै निश्चितता हुन सक्नुपर्छ। त्यसै गरी नम्बर 6 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, प्राप्त भएभन्दा बढी दिने बानीको विकास गर्नुपर्छ। कसले? नेतृत्वले। हेर्नुहोस्, किनभने कतिपय मान्छेहरूले के सोचिरहन्छन्, कतिपय नेतृत्वले के सोच्नुहुन्छ, उसले दियो भने मात्रै उसलाई दिने हो अथवा उसले यसो गर्यो भने मात्रै म दिन सक्ने हो, उसलाई हेल्प गर्ने भन्ने हामी सोचिराखेका हुन्छौँ। तर वास्तविक त्यो होइन मित्रहरू। हामीले सबभन्दा प्राप्त गर्नुभन्दा पनि बढी दिन सक्यौँ भने नेतृत्व सही नेतृत्व हुन सक्छ। किनभने घरमा पनि त्यही हो, मेरो छोराछोरीले मभन्दा बढी काम गरून्, मभन्दा बढी गरून् भन्ने हामी सोच्छौँ भने त्यो एकदमै गलत हुने गर्छ मित्र। त्यसैले जहिले पनि हामीले बुझ्नुपर्ने कुरा के हो भने मित्रहरू, कि प्राप्त भएभन्दा बढी दिने बानी भइयो भने उनीहरूले पनि त्यही सिकेर अगाडि बढ्न सक्ने अवस्था रहन्छ। मित्रहरू, मैले भन्न खोजेको कुरा के हो भने नेतृत्वमा हुनुपर्ने गुण यो एउटा पनि अत्यन्तै महत्त्वपूर्ण गुण हो। त्यसै गरी नम्बर 7 को कुरा तपाईँहरूसँग मैले सेयर गर्दैछु, सहानुभूति र सुझबुझका साथ मात्रै ऊ नेतृत्व अगाडि बढ्छ।
किन भन्दा सहानुभूति दिन सक्ने पनि हुन सक्नुपर्छ र सुझबुझ गरेर मात्रै के गर्छ, उसले आफ्नो प्लान, मिसन, भिजनका कुराहरू गर्ने गर्छ है। सुखद व्यक्तित्व हुनु हुँदैन। कतिपय मान्छेहरू नम्बर 8 को कुरा, कतिपयहरू के भन्छ, ए काम गर्न गर केटा गर भनिरहेको हुन्छ के। जस्तै घरमै कुरा गरौँ, एउटा सामान्य रूपमा बुवा आमाले चाहिँ बसिराख्ने छोराछोरीलाई चाहिँ एकदमै काम अराइराखेको देखिन्छ होइन। आफूले पनि गर्दै जाने, उनीहरूलाई पनि गर्दै जाँदा के हुन्छ त, हरेक कुरामा प्राप्तिहरू सुरु गर्छ, आफूलाई राम्रो हुन्छ, आफ्नो सफलतामा पुग्छ, आफ्ना सोचहरू त्यहाँ पुग्ने भएको हुनाले जहिले पनि सहानुभूतिका साथसाथै सुझबुझ गर्दै आफूलाई सुखद व्यक्तित्व उसले कम गर्छ। किनभने नेतृत्व भने यस्तो चिज हो कि नेतृत्वले जुन अर्डर मात्रै गर्दैन, नेतृत्वले सँगसँगै लिएर जाने गर्छ। नेतृत्वले आफूले पनि गर्छ, उनीहरूलाई पनि गराउँदै अगाडि बढ्ने वातावरण बनाउँछ। नत्र अधिकांश कतिपय नेतृत्वहरू के हुन्छन् कि यो गर त्यो गर मात्रै हुन्छ। त्यसो गर्यो भने बोझको रूपमा काम गर्छ र ऊ कहिले पनि ऊ सफल हुन सक्दैन। नम्बर 9 को कुरा तपाईँसँग मैले सेयर गर्दैछु, वितरणको कुशलता। मानौ न तपाईँले आफ्नो परिवारमा मासु पकाउनु भयो अथवा मिठो खानेकुरा पकाउनु भएको छ, सबैले बराबरी हुने गरी दियो भने परिवारमा तपाईँलाई बुवा भन्छन्, अभिभावक भन्छन्, आमा भन्छन्। ओ यहाँनिर छ कुनै पनि नेतृत्वमा, चाहे पार्टीगत रूपमा होस् होइन, पार्टीगत रूपमा अथवा पालिका जितेका अध्यक्षज्यूहरूका होस्, कुनै पनि क्षेत्रमा मन्त्री होस्, प्रधानमन्त्री होस्, हेर्ने दृष्टिकोण वितरणको कुशलता हुनु पर्यो। नरम गरम छुट्याएर दिन सक्नुपर्छ। जस्तै मानौ न अहिले चाहिँ कुनै ठाउँमा धेरै बजेट दिएको छ, आफ्नो नजिकको मान्छे छ, अर्को मान्छेलाई दिएकै छैन भने त्यो मान्छे त्यो कुशल नेतृत्व हुन सक्दैन। कुशल नेतृत्व हुनुपर्ने गुणहरू वितरणमा कुशलता हुनुपर्यो, सबैलाई नरम गरम मिलाएर दिन सक्ने हुनुपर्छ होइन। आफ्नो पार्टीको मान्छे छ, अहिले पछिल्लो चरणमा भएको कुरा समस्या यहाँ छ कि हामीले पार्टीमा आफ्नो पार्टीको अथवा नजिकको मान्छे छ, आफ्नो नजिकको मान्छेलाई चाहिँ यसरी जुन टन्नै बजेट दिएको देखिन्छ, कैयौँ ठाउँमा त्यसो देखिन्छ। आफ्नो पार्टीको मान्छे हो, उसलाई परीक्षा नगराएर जागिरको लागि तयार गरेको देखिन्छ होइन। कुनै पनि करारमा राख्ने कर्मचारीहरूलाई त्यसरी झ्यापझुप राखेको देखिन्छ। अझ त भनौँ भने म आफूले भोगेको कुरा कैयौँ ठाउँमा तपाईँ कुन पार्टीको हो अथवा तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ भनेर सोधेको पाइएको छ। हेर्नुहोस्, यो कुरा मैले पाएको छु। हो, यस्ता कुराको अन्त्य हुनुपर्छ। किनभने असल नेतृत्वले के गर्छ त भन्दा यो कुरालाई ध्यान दिन्छ, नत्र नेतृत्व फेल खानुको कारण यो एउटा हो कि कुशलतम जुन वितरण हुन सक्दैन, त्यसरी चाहिँ हामी फेल हुने गर्छौँ। अर्को कुरा नम्बर 10 को कुरा मैले तपाईँसँग सेयर गर्दैछु कि पूर्ण जिम्मेवारी लिने इच्छा। कुनै पनि काममा जिम्मेवार हुनु पर्यो, जिम्मेवारी छु है भन्ने सोच्नुपर्छ। कुनै पनि राम्रो काम गर्दा चाहिँ हाम्रो पार्टीले गरेको, मैले गरेको, मेरो पार्टीले गरेको, मेरो संस्थाले गरेको, मेरो घरले गरेको भन्ने हामी सोच्छौँ, तर वास्तविक त्यो होइन मित्रहरू। त कैयौँ नेतृत्वहरू त्यो खाले पूर्ण रूपमा जिम्मेवारी लिन सक्नुपर्छ। जस्तै राम्रो काम गरे पनि जिम्मेवारी लिन सक्नु पर्यो, नराम्रो काम गरे पनि जिम्मेवारी लिन सक्नु पर्यो। किन त भन्दा त्यो जिम्मेवारी लिने भन्ने कुराहरू चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा छ। कहिलेकाहीँ आफ्ना नानी बाबुले मानव घरमा काम बिगार्थे, हाम्रा छोराछोरीले चाहिँ कसैको बिरुवा उखेल्थे घर नजिक अथवा कसैको कुखुरा मार्थे होइन, त्यो सानो हुँदा चकचके बानी हुन्छ नि त छोराछोरीमा। अनि त्यसपछि के गर्ने, बुवाले ए मलाई थाहा छैन जे गरे त्यहीले गर भन्ने होइन, मजाले बुवा आमाले घरमा राम्ररी सिकाउने। अनि अब हामीले के गर्नुपर्छ, यस्ता कुरालाई ध्यान दिनु पर्यो र जिम्मेवारी लिने वातावरण पनि हुनु। जिम्मेवारी लियो भने उसले जिम्मेवारी बोध पनि गर्छ। बुवाले होस् या आमाले, घरको कुनै पनि अभिभावकले जिम्मेवार बन्नुपर्छ र जिम्मेवारी बन्यो भने पक्कै पनि कुशल नेतृत्व हुन्छ र त्यहाँभित्र नेतृत्वको गुणभित्र पनि यो एउटा अत्यन्तै महत्त्वपूर्ण गुण पनि हो। त्यसै गरी नम्बर 11 को कुरा सहयोगी हुन्छ। जहिले पनि उसले जनताका समस्यामा पनि जहिले पनि नेतृत्व हो भने उसले सँगसँगै हुन्छ। घरको नेतृत्व अभिभावक हो, ऊ आफ्ना छोराछोरीदेखि आफ्नो श्रीमतीसँग बराबरी हिँड्छ, आफू मात्रै बोझको रूपमा बस्दैन। कुनै सङ्घ संस्थामा प्रहरीको निकायतिर होस्, सेनाको निकायतिर होस्, उसले जहिले पनि सहयोगी हुन्छ। ल है तिमीले गर्न सके म हल्का सहयोग गर्छु, कति हुन्छ त्यसरी जाने गर्छ। हो, यस्ता कुराहरू नेतृत्वमा हुनुपर्ने गुण अत्यन्तै महत्त्वपूर्ण गुण हो। त्यसैले 11 नम्बरको कुरा मैले तपाईँसँग सेयर गरेँ, सहयोगी बन्नुपर्छ। र 10 को कुरा गरेको थिएँ, पूर्ण जिम्मेवारी हुनुपर्छ। 9 को कुरा गरेको थिएँ, सुवितरणको कुशलता हुनुपर्छ। 8 को कुरा गरेको थिएँ, सुखद हुनु हुँदैन जुन व्यक्ति, जस्तै गरी साथमा सहानुभूति र सुझबुझका कुरा गरेर मात्रै अगाडि बढ्ने भनेको थिएँ भने 6मा चाहिँ प्राप्त भएभन्दा बढी दिने बानी हुनुपर्छ भन्ने मैले भनेको थिएँ।
5मा योजनाको निश्चितता हुनुपर्छ, यति समयभित्र हामीले गरिसक्नुपर्ने हुनुपर्छ भनेको थिएँ। 4मा चाहिँ निर्णयको निश्चितता हुनुपर्यो, निर्णय दिन सक्ने हुन सक्नुपर्छ। र 3मा न्यायपूर्ण आचरण, बानी व्यवहार न्यायपूर्ण हुनुपर्छ भनेको थिएँ भने नम्बर 2मा आत्मनियन्त्रण हुनु पर्यो, आत्मालाई सम्हाल्न सक्नुपर्छ। र नम्बर 1मा अविचलित साहस हुनुपर्छ। मैले 2को थोरै कुरा गरेँ। आत्मनियन्त्रण जस्तै रिस उठेको बेला आफ्ना मुनिका सदस्यलाई हिर्काइहाल्ने, कुटिहाल्ने भन्ने कुरा चाहिँ हुँदैन। यो कुरा चाहिँ थोरै कुरा छुटेको हुनाले मैले तपाईँहरूसँग जोडेँ। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु मित्रहरू। जसरी तपाईँको यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै यो संसारलाई सुन्दर बनाउने तपाईँको र मेरो जिम्मा छ। तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मन पर्यो कमेन्टमा कमेन्ट गरिदिनुहोस्, मन परेन कमेन्टमा कमेन्ट गरिदिनुहोस्, सबैमा सेयर गरिदिनुहोस्। नमस्कार, जय होस्, शुभ दिन, शुभ पल।